दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। येषां न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
स्वस्थानी माता की जय।
अथ एकादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीको सारा अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सती हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हे हेर, सती देवी मर्नाले महादेव बौलाहा जस्तो भएर डुलिरहेका छन्। त्यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनु पर्दछ। अत चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणहरूले तत्काल चतुर्गिणी हात्ती घोडा रथ पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देवी मम भवमित भएर सबै देवताहरूलाई भने, हे अमर गण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलमा आए लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न थाल्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरे, हे परमेश्वर, अब सती देवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ। अत त्यसैकै डरले यहाँ लुक्न परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। यस्तो प्रार्थना गरेको सुनि सदाशिव नेत्र उघारेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सती देवीलाई नै सम्झी यहाँ त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्रत्येक प्राणी दुखी भए। यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरेर हिँड्नुभयो। शिवजीले एक दिन चित्त आहत गरी हेर्दा सती देवीको शरीर आफूसित रहेनछ भन्ने ज्ञान जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिई उत्तरापन्तमा तपस्या गर्न जान्छु भनेर हिँड्नुभयो। त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्णटक नगरको ब्रह्मपुर पुग्ने स्थानमा पुग्नु भएको छ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यहाँबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौलाहा झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्लभ हुँदा हामीलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजी भन्नुभयो, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूसँग ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन नै, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाएर भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे, त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप पर्न साथ शिवको लिङ्ग पतन भयो र त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भए। ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्गमाल गर्न साथ साम्य भयो। त्यो देखेर सबै देवताहरूले विष्णु भगवानको स्तुति गरे, आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि त्यही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ। अबदेखि तिमी अरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियाणि रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। इति श्रीकन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा ज्योतिर्लिङ्ग उत्पत्ति वर्णन नाम एकादशो अध्याय। श्री स्वस्थानी माताको जय।